अहिले प्रतिनिधि भएपछि केटीले पट्याउने रहेछन् कि।
भोट पनि दियाम हाल्याम यहाँलाई नै मानबहादुर मामा यहाँलाई।
भोट कसलाई दिनुभएको थियो? ए त्यति बेला तपाईँहरूको बोलचाल थियो कि थिएन?
माम फुपूको छोरा बोलचाल थियो पहिलेदेखि यहाँ, खै मन परेकै भनौँ,
ए अलिअलि मन पराउनु भएको थियो तपाईँले? माया प्रेम कस्तो हुँदो रहेछ नि अनि दोस्रो बिहेमा चाहिँ?
राम्रै भएको छ अहिलेसम्म, खै राम्रै छ क्यार।
कि पहिलेको माया प्रेमको बढी याद आउँछ तपाईँलाई कहिलेकाहीँ?
अब पहिलेको छुटिसकेपछि के ल्याउने थियो त्यसको माया प्रेम त।
हजुरलाई चाहिँ
अहिले राम्रो छ भनौँ।
अहिले राम्रो छ।
हजुर।
घरती गाउँका काङ्ग्रेसहरूले हाम्रो पार्टीका केटाहरूलाई लखड्य छन्। हाम्रो संयुक्त जनमोर्चाका हाम्रो साथीभाइहरूले घरती गाउँका काङ्ग्रेसहरूलाई यताबाट खेदेर उता
नाङखोला कि कहाँ?
ए नाङखोलासम्म
नाङखोला होइन, नाङखोलासम्म लखड्या हो क्यार।
लखटियो। अनि तपाईँले राजनीति कतिको गर्नुभयो जीवनमा?
म त गरिनँ राजनीति, मेरो बाउको गाई पाल्ने, घाँस काट्ने, माथि लेखो घाँस झार्ने, त्यही गरेँ म त।
बहुमतकै आधारले जित्दाखेरि हामी धेरै खुसी भयौँ।
धाडेली गरेर जित्नु भएको कि कमलेश्वर अलि उग्र हुन्थ्यो अरे त्यति बेला पनि?
होइन, धाँधली होइन, अहिले 35 सालदेखि लगातार 48 सालसम्म लगातार वडा अध्यक्ष
35 सालदेखि लगातार 48 सालसम्म तपाईँ चाहिँ कति नम्बर वडामा तपाईँ?
5।
5 नम्बर।
5 नम्बरको वडा अध्यक्ष भएको भाइ।
हजुर, भएको भाइ।
दर्शकवृन्द नमस्कार, मेरो नाम कैलाश घरती मगर, ठुर्पा अनलाइनमा हार्दिक स्वागत छ। यति बेला देश विदेशबाट हाम्रो ठुर्पा अनलाइन हेरिराख्नु भएको छ। सबैजनाले माया गरिदिनु होला। यदि कसैले फलो गर्नु भएको छैन भने फलो गरिदिनु होला। युट्युबमा गएर पनि ठुर्पा अनलाइन हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, हामी ठुर्पा अनलाइनमा विविध विषयवस्तुमा कुराकानी गर्छौँ। गीत, सङ्गीत, कला प्रतिभाका कुराहरू अनि समाज वरिपरिका खबर सन्देशहरू पनि हामी प्रवाह गर्छौँ। सँगसँगै राजनीतिका कुराकानीहरू पनि ल्याउँछौँ। घटना, विषय, मनोरञ्जन सबै कुरा तपाईँलाई समेटेर हामी देखाउने कोसिस गर्छौँ। दर्शकवृन्द, यति बेला म दाङ घोराई उपमहानगरपालिका वार्ड नम्बर 17 गैरा गाउँ भन्ने ठाउँमा आइपुगेको छु। आज हामी पूर्व उपाध्यक्षसँग कुरा गर्छौँ। रोल्पाको एउटा गाविसका उपाध्यक्षज्यू हुनुहुन्छ। पहिले 2048 सालको निर्वाचनमा निर्वाचित हुनुभएका गाविस उपाध्यक्षज्यूसँग कुराकानी गर्छौँ। रोल्पाको ठाउँ छोडेर दाङमा आएर बस्नुभएको छ। सबै कुरा भने म तपाईँलाई खुलाउँदैन है, प्रत्यक्ष रूपमा उहाँहरूसँग कुराकानी गरेर खुलाउने छु र देखाउने छु। यति बेला म दाङको घोराईको गैरा गाउँ भन्नेमा आइपुगेको छु। हजुर नमस्ते वा नमस्ते, आरामै हुनुहुन्छ?
ए नमस्ते बाबु, नमस्ते। आरामै बाबु, यसो कहाँबाट आउनु भयो होला?
हजुर, हजुरलाई खोज्दै आएको। हजुर चाहिँ गाविसको पूर्व उपाध्यक्ष हुनुहुन्छ भन्ने खबर पाएका थियौँ।
हजुर
हजुरसँग केही कुराकानी गरौँ भनेर आएको, गर्न मिल्छ होला हजुर?
हजुर, हुन्छ, मिल्छ, हजुर मिल्छ मिल्छ। ल त यसो यतातिर जाउँ न बाबु,
हस् हस् हजुर हजुर हस्। अनि बाख्रालाई घाँस पनि हालिराख्नु भएको रहेछ है।
यतातिर त मेरो बुढी पर्छ।
ए नमस्ते आमा, नमस्कार नमस्कार।
नमस्ते बाबु, नमस्ते।
घरमै बुढाबुढी हुनुहुँदो रहेछ।
हजुर घरमै छ बाबा। हजुर
अब हस् हुन्छ, बसेरै कुराकानी गरौँ होला।
यता बसौँ।
दुःख सुख केही कुराकानीहरू हजुरसँग जोडेर कुराकानी गर्न मन लाग्यो, त्यही भएर आएको तपाईँहरूसँग।
हजुर, यतातिर बस्नु।
हुन्छ बाबु, धन्यवाद।
हस्,
हजुर, मेरो नन्दबहादुर पुन मगर पर्छ।
हजुरको शुभ नाम चाहिँ? हजुर, हजुरको चाहिँ?
हजुर,
मेरो मनकुमारी बुढा मगर,
ए नन्दबहादुर पुन मगर र मनकुमारी
माइतकै नागरिकता छ, बुढा मगर नै भन्छु मैले।
ए बुढा मगर हुनुहुन्छ।
हजुर।
तपाईँ त पुनसँग बिहे गर्नुभएको छ नि फेरि है?
पुनसँग बिहा भएको तर नागरिक के अरे त्यो नसच्याएको, बिहा दर्ताले कायम गरिहाल्छ भने।
कति वर्ष हुनुभयो हजुर चाहिँ?
म अहिले 68 वर्ष पुगेर 69मा पुगेँ।
ए 69 वर्षतिर लगभग। अनि हजुर चाहिँ?
हजुर,
म अहिले 60 भएर 61।
ए उमेरको अलिक फरक रहेछ होइन?
अलिकति उमेर त फरक छ। हजुर
रोल्पाको कोर्चबाङको गाविस अध्यक्ष उपाध्यक्ष तपाईँ चाहिँ कति सालमा हो तपाईँ उपाध्यक्ष निर्वाचित भएको?
हजुर, हाम्रो 48 सालमा।
48 सालमा गाविस उपाध्यक्ष, रोल्पाको कोर्चबाङको उपाध्यक्ष हुनुहुन्थ्यो तपाईँ चाहिँ।
हजुर, 48 सालमा। हजुर हजुर हजुर,
कुन पार्टीबाट तपाईँले जित्नु भएको थियो नि?
हामी संयुक्त जनमोर्चाबाट हो।
संयुक्त जनमोर्चा नेपालबाट निर्वाचित हुनुभएको थियो उपाध्यक्ष।
हजुर हजुर हजुर।
कति वर्षको कार्यकाल चलाउनु भयो तपाईँले?
अब चलाउने त अब 5 वर्ष भनेको थियो क्या, अब 48 सालतिर चुनाव भएको थियो, 52 सालको जनयुद्ध सुरु भयो। त्यहाँ त्यत्तिकै अब बिचैमा कता दिएर गयो त्यो चुनावहरू पनि।
संयुक्त जनमोर्चा नेपालबाट तपाईँ चुनाव जित्नु भएको थियो उपाध्यक्ष।
हजुर हजुर,
52 सालबाट माओवादी पार्टीले जनयुद्ध सुरु गर्यो।
सुरु गर्यो
तपाईँ जनयुद्धमा जानु भएन, लाग्नु भएन पार्टी? झन्डै तपाईँका पालकाहरू त जनयुद्धमा।
जनयुद्ध। हजुर, जनयुद्धमा लाग्ने हो क्या, अलिकति बुद्धिस्ट कालले पनि छोयो, अलिकति बाल दर्द पनि थियो त्यतिखेर मेरो, त्यो जनयुद्धसम्म म पुगेन, हल्का हल्का लाग्यो हो।
हल्का त लाग्नुभयो।
त्यो बिचमा त्यत्तिकै बस्यो।
ए भनेपछि तपाईँको पुर्ख्यौली जन्मघर भनिदिनुहुन्छ कि?
हाम्रो कोर्चबाङ गाविस वडा नम्बर 5 तल्लो घापा हाम्रो पहिलेको
तल्लो घापा
तल्लो घापा।
पुरानो हाम्रो बस्ती।
हजुर
अहिले त्यहाँबाट बसाइसराई गरेर हामी त धेरै ठाउँ बसर्यौँ।
हजुर,
पहिले लक्ष्मीपुर गाविस वडा नम्बर 6 गोग्ली बरगड्डा भन्नेमा बसेका थियौँ, दाङको घरैमा बसेका थियौँ।
घोराइमा, दाङको घोराइमा।
त्यसपछि त्यहाँबाट सरेर घरैकै 4 नम्बर वडा चौखेरामा बसेका थियौँ।
हजुर,
त्यहाँबाट अहिले आएर यहाँ अहिलेको हालको घरै उपमहानगरपालिका वडा नम्बर 17 गैरा गाउँ भन्नेमा अहिले बसेका छौँ।
बस्नु भएको छ।
हजुर,
रोल्पाको कोर्चबाङ छोडेर दाङ झरेको कति वर्ष भयो?
हाम्रो अहिले लगभग लगभग 20-21 वर्ष पुग्नु लाग्यो क्या हो। हामी लगभग 60 सालको लास्ट चैततिर हामीले रोल्पा छोड्या हो।
संयुक्त जनमोर्चा नेपालबाट 2048 सालमा उपाध्यक्ष जित्नु भएको रहेछ कोर्चबाङमा।
हजुर,
राजनीति कतिको चासो गर्नुहुन्छ अहिले?
राजनीतिको चासो त अब पहिले गरिरहेको, अब अहिले चासो त लाग्छ, भए पनि अब आफ्नो गाउँमा बसेर भाल्या भई खाने, अर्का गाउँमा भएपछि अहिले पोथी खायो बस्ने भन्छन् के अरे, त्यस्तै त्यस्तै अलिकति गाउँ छोडेपछि मान्छेको अलिकति के जस्तो भइजाने रहेछ क्या। त्यही भइकन
ए यता चाहिँ अलि निष्क्रिय हुनुहुन्छ, राजनीति गर्नु हुँदैन।
अहिले निष्क्रिय जस्तै भएर बसिरहेको छ।
ए अनि भाले खाने ठाउँ छोडेर किन आउनु भएको त नि फेरि?
तर खै क्या गर्ने त, अब धेरै खाम्ला र लाम्ला भनेर आएको हो क्या र, आखिरी जहाँ गए पनि हुनुपर्ने र खानुपर्ने त्यही रहेछ।
अनि तपाईँ उपाध्यक्ष हुँदै गर्दाखेरि अध्यक्ष, तपाईँको अध्यक्ष को हुनुहुन्थ्यो?
हाम्रो मानबहादुर घरती मगर वडा नम्बर 6 सारेगाका हुनुहुन्थ्यो।
मानबहादुर भएन
मानबहादुर घरती मगर।
घरती मगर
उहाँलाई चाहिँ खोला मुख्य भनेर पनि चिन्छन् के अरे है?
चिनिन्छ,
यति बेला तपाईँलाई हेर्दै हुनुहुन्छ होला।
हेर्नुपर्ने हो।
कोर्चबाङमा तपाईँहरूको पालामा कुन पार्टी बढी थियो नि?
हाम्रो संयुक्त जनमोर्चा नै थियो बढी।
हजुर,
त्यसपछि पछि लगभग एमालेको थियो र 3 नम्बरसम्म पऱ्यो होला काङ्ग्रेस।
काङ्ग्रेस। तपाईँहरूको मुख्य प्रतिस्पर्धा चाहिँ
त्यस्तै थियो। एमाले नै आएको थियो हाम्रो 25 पर्दा।
नेकपा एमाले 2048 सालमा।
हजुर, 48 सालमा। हजुर
त्यति बेला त बढी चाहिँ लट्ठी खेल्ने होइन, कुटाकुट गर्ने, लखेटा लखेट गर्ने चलन थियो अरे। संयुक्त जनमोर्चा भन्नेहरूसँग अरू पार्टीहरूको पनि होइन लडाइँ झगडा कति गर्नुभयो नि तपाईँले पार्टीमा रहेर?
हजुर, त्यति लडाइँ झगडा त भएकै हो। पहिले हामीले त्यो घरती गाउँ गाविसको त्यो दरखास्त दिनु जाने बेला घरती गाउँको काङ्ग्रेसहरूले हाम्रो पार्टीका केटाहरूलाई लखड्य छन्, 2-3 जना केटाहरू छन् विपत्ता पनि भयो। अनि त्यसपछि पछि सम्पर्कमा आएको थिएँ, एक हप्ता 12 दिन कतिमा सम्पर्कमा आएको थिएँ। फेरि त्यस्तै गरी पछि चुनावका दिन हाम्रो जो मतगणना भयो, मतगणना भएपछि त्यो घोषणा भइसकेपछि अर्कना दिन फेरि हाम्रो संयुक्त जनमोर्चाका हाम्रो साथीभाइहरूले घरती गाउँका काङ्ग्रेसहरूलाई यताबाट खेदेर उतातिर केजाति खोला भन्नेसम्म,
नाङखोला कि कहाँ?
ए नाङखोलासम्म
नाङखोला होइन, नाङखोलासम्म लखड्या हो क्या र।
लखटी।
अब त्यहाँबाट यतातिर हामीहरूले अब विजय जुलुस कार्यक्रमहरू सुरु गऱ्यौँ। त्यहाँबाट यता हाम्रो त्यो 7 नम्बरको मेसडाँडाबाट जुलुस उठाएर माथि मेनाडाँडासम्म आयौँ। मेनाडाँडाबाट आएर हाम्रो मानबहादुर घरतिर, हाम्रो अध्यक्ष मानबहादुर घरतिर आधा आधा जति उतातिर गए। हामी फेरि त्यताबाट बाँधेर यतातिर हाम्रो पन्थक 2 नम्बर हुँदै उपल्लो घापा 3 नम्बर हुँदै अब 4 नम्बर गरिकन हाम्रो 5 नम्बर वडा पर्छ क्या र।
हजुर, तपाईँको घरसम्म।
हाम्रो घरसम्म हाम्रो जुलुस गयो।
तपाईँहरू चाहिँ त्यति बेला निर्वाचित उपाध्यक्ष हुनुभयो।
ए साह्रै त्यो भन्दा भन्दै म भुलेछु अलिकता। त्यो हाम्रो घिउबोरा स्कुलमा बालहित निमाविमा आएर कार्यक्रम राख्यौँ। त्यहाँबाट फाटाफाट गरेर साथीहरू आफ्नो कोही कोही आफ्नो घर घरतिर गए, हामी तल्लोपट्टि जाने मान्छेहरू हाम्रो घरसम्म गएर त्यतिखेर त हामी एकदम खुसी थियौँ। हाम्रो पार्टी बलियो रहेछ। अब बहुमतकै आधारले जित्दाखेरि हामी धेरै खुसी भयौँ।
धाडीले गरेर जित्नु भएको कि कमलेश्वर अलि उग्र हुन्थ्यो अरे त्यति बेला पनि?
होइन, धादेले होइन, राम्रो भोटैबाट जित्यौँ हामीले।
सबैले मन परायो तपाईँलाई, कोर्चबाङ्गी वासीहरूले भोट हालिदिनु भयो
कोर्चबाङ्गीवासीले मन पराएको रहेछन्।
कि भोट हाल यहाँ भन्नुभएको थियो?
त्यो भने होइन, कोर्चबाङ्गीवासीले आफ्नै मनबाट जिताइ पठायो।
अनि तपाईँहरूको बिहे चाहिँ कति सालमा भयो तपाईँ दुवैजनाको?
हाम्रो दुईटाको बिहा 50 साल फागुनमा भयो।
लौ, तपाईँ त उपाध्यक्ष 48 सालमा जितेर अनि 50 सालमा बिहे गर्नुभएको?
अहिले प्रतिनिधि भएपछि केटीले पट्याउने रहेछन् कि।
उपाध्यक्षको छाँटकाट देखेर होइन पटेर हो तपाईँले त्यही गर्नुभयो
देखेर पट्याउँदो रहेछन्।
त्यही भयो भनौँ।
उपाध्यक्षलाई देखेर?
हजुर, त्यही भयो भनौँ।
भोट तपाईँले यसो भए तपाईँले बिहे त 2000 कति 50 सालमा भन्नु होइन, 50 सालमा गर्नुभयो।
हजुर, 50 साल।
हजुर
उहाँ चाहिँ 2048 सालमा उपाध्यक्ष जित्नु भएको रहेछ संयुक्त जनमोर्चा नेपालबाट कोर्चाबाङमा।
हजुर,
त्यति बेला तपाईँले भोट हाल्नु भएको थियो कि थिएन?
भोट पनि दियाम हाल्याम यहाँलाई नै मानबहादुर मामा यहाँलाई।
भोट कसलाई दिनुभएको थियो? ए त्यति बेला तपाईँहरूको बोलचाल थियो कि थिएन?
माम फुपूको छोरा बोलचाल थियो पहिल्यैदेखि यहाँ, खै मन परेकै भनौँ।
ए अलिअलि मन पराउनु भएको थियो तपाईँले? जसलाई तपाईँले 48 सालमा भोट हालिदिनु भयो, 50 सालमा चाहिँ उहाँसँगै बिहे गर्नुभयो।
हजुर, त्यहाँसँग हाम्रो बिहा भयो।
ए भनेपछि बिहे किन ढिला गर्नुभयो तपाईँले?
अब के गर्ने त, अब लेखाले हो कि केले हो कि, अब मैले पनि पहिले अर्को बिहा गरेको थिएँ।
ए अर्को बिहे गर्नुभएको थियो पहिले, अनि के भयो त्यो बिहे चाहिँ?
हजुर, त्यसो त छुटफर्सा भएको थियो, उसको पनि अर्कासँग बिहा भएको थियो, ऊ पनि छुटफर्सा भएर बसेको थियौँ, दुइटै बसेको थियौँ के अरे त्यत्तिकै।
हजुर। ए ए तपाईँको पनि पहिले बिहे भएको थियो?
हो, दुइटैको दोस्रो दोस्रो बिहा हो सर।
अहिले तपाईँहरूको दोस्रो बिहे
हजुर,
हजुर।
छुट्नु भएको है?
दुइटैको मैले सम्बन्ध विच्छेद गरेँ।
हजुर
अब यहाँको अहिले पहिले छुट्याएको फुपूको छोरा थाहा भइरहेको थियो पहिल्यैदेखि।
हजुर।
हाम्रो फुपू हाम्रो बाहर घर माइत आइराख्ने सबै थाहा थियो।
ए अँ ए भनेपछि दुवैजनाको पहिलो घरबार चाहिँ राम्रो रहेन भनौँ न होइन?
हजुर, दोस्रो हो हाम्रो दुइटैको।
बिगऱ्यो भनौँ।
अहिले दोस्रो बिहे दुवैजनाको दोस्रो बिहे छ है।
हजुर हजुर,
हजुर हजुर,
माया प्रेम कस्तो हुँदो रहेछ नि अनि दोस्रो बिहेमा चाहिँ?
राम्रै भएको छ अहिलेसम्म, खै राम्रै छ क्यार।
कि पहिलेको माया प्रेमको बढी याद आउँछ तपाईँलाई कहिलेकाहीँ?
अब पहिलेको छुटिसकेपछि के ल्याउनु थियो त्यसको माया प्रेम त।
हजुरलाई चाहिँ
अहिले राम्रो छ भनौँ।
अहिले राम्रो छ दुवैजना।
हजुर, रोज्याको भनौँ न पहिल्यैदेखि। गाउँमा वडा अध्यक्ष हुनुहुन्थ्यो पहिले।
पहिले पनि अब लगभग लगभग 35 सालदेखि वडा अध्यक्ष हुँदै आयो क्यार।
ए वडामा पनि तपाईँले अध्यक्ष जित्दै आइरहेको
हजुर, पहिलेदेखि 35 सालदेखि लगातार 48 सालसम्म लगातार वडा अध्यक्ष
35 सालदेखि लगातार 48 सालसम्म तपाईँ चाहिँ कति नम्बर वडामा तपाईँ?
5
5 नम्बर।
5 नम्बरको वडा अध्यक्ष भएको भाइ कुन पार्टीबाट?
हजुर, भएको भाइ।
त्यही संयुक्त जनमोर्चाबाट?
पहिले त पार्टी थिएन थियो क्यार, पहिले जमाना 35 सालतिर त अब पार्टी नै 35 सालतिर वडा अध्यक्ष भए त्यहाँ लगातार ऊ भयो, वडा अध्यक्ष हुँदै आए।
हजुर हजुर।
त्यहाँदेखि पछि अब बहुदल आएपछि हामी पहिले नै ऊ जो संयुक्त जनमोर्चा छ पहिलेदेखि।
संयुक्त जनमोर्चा भनेपछि तपाईँ त 35 सालमा दलहरू थिएनन् त्यति बेला, पार्टीहरू थिएन।
त्यतिखेर दल पार्टी ऊ थियो, दल थियो,
पछि पार्टी, पहिला दलै त भन्थ्यो
पहिला पहिला दल थियो, दल थियो।
ए भनेपछि तपाईँ त राजा पञ्चको है पञ्चायत कालदेखि राणा
पार्टीलाई पहिला।
छाडे कति 36 साल 36-37 सालमा हो क्या जनमत सङ्ग्रह भएको।
शासनदेखि हो क्या हो तपाईँ त?
त्यो जनमत सङ्ग्रह पनि भोग्या हो। अनि त्यो बहुदल र निर्दलको भोट हाल्ने भने त्योमा पनि हाल्ने हो। हामी उनीलाई राजापट्टितिर हालेका थियौँ त्यतिखेर भोट। पछि बहुदल आएपछि अब पछि त बहुदल आएपछि त आफ्नो विचारले हिँड्यो।
अनि अहिले तपाईँका बच्चा?
हाम्रो एउटा छोरा।
एउटा छोरा है।
हजुर,
गाउँको कतिको माया लाग्छ तपाईँहरू जन्मेको ठाउँ? त्यति बेला चाहिँ तपाईँले चाहिँ अझ वडामा के अरे गाविसमा सत्ता शासन चलाएको तपाईँले।
हजुर, अब गाउँ जान अब गाउँको माया लाग्छ, त्यहाँको दाजुभाइ दिदीबहिनी सम्झिन त कि फर्किन आऊ जस्तो पनि हुन्छ। अब गाउँ छोडिसकेपछि अब के बस्नु, अब गइहालौँ हाम्रो ठाउँतिर भनेर फर्किन्छ।
अब वडा अध्यक्ष हुँदाखेरि वडाभरि तपाईँले चाहिँ कामकाजहरू गरेको, नेतृत्व गरेको, गाउँ के भन्छ यो गाविस उपाध्यक्ष हुँदा पुरै सिङ्गो गाविसभरि तपाईँ हिँडेको, राजनीतिक गतिविधि गरेको, त्यहाँका जनताको समस्यासँग प्रत्यक्ष चाहिँ तपाईँ चाहिँ सहभागी भएको, कामहरू गरेको, ती बाटोहरू ती ठाउँहरू कस्ता भए होलान् भनेर तपाईँलाई कहिलेकाहीँ याद आउँछ?
अब त्यही हो। हजुर हजुर, याद आउँछ। अब पहिले अब हाम्रो पालामा त्यति बाटोघाटो त्यति थिएन थियो क्यार। आजभोलि जाँदाखेरि अब चौतर्फी बाटोहरू देख्दाखेरि धेरै परिवर्तन भयो रहेछ भन्ने लाग्छ।
तपाईँलाई तपाईँसँगै सहकार्य गरेका राजनीति गरेका साथीभाइहरूले सम्झिनुहुन्छ कहिलेकाहीँ?
मैले सम्झिन्छु, उहाँहरूले पनि अब सम्झिनुहुन्छ होला भन्ने लाग्छ क्यार।
उहाँहरूले सम्झिनुहुन्छ कि हुन्न तपाईँलाई?
अब के के गर्नुहुन्छ उहाँहरूले।
भेटघाट हुन्छ?
भेटघाट हुँदा राम्रै बोल्नुहुन्छ।
भेटघाट हुने बेला राम्रै बोलिदिन्छ क्यार। अब
जनप्रतिनिधि त्यहाँका विभिन्न सङ्घ संस्थाहरूले पूर्व उपाध्यक्षज्यू आउनुभएको छ भनेर कुनै कार्यक्रममा तपाईँले अतिथि राखेको अथवा सम्झेको छैन?
त्यति अब लामो बसाइ पनि हुन्न क्यार। अब गइन्छ त्यही केही कामको विशेषले जाने हो, त्यो काम साम सकिएपछि अब आफू आइजान्छ। त्यस्तो कार्यक्रम भेट्न गइएको छैन, बोलाएको छैन।
तपाईँ त संयुक्त जनमोर्चा नेपालबाट राजनीति गर्नुभयो, अहिले त्यही जनमोर्चामा बस्नु भएको छ कि परिवर्तन गर्नुभयो राजनीति धारामा?
हजुर, परिवर्तन भएको छैन। अब प्रचार यताउता गरिन्न, आफ्नो एउटा भोटलाई को उठ्या उम्मेदवार दिइन्छ, त्यही हो।
ए भनेपछि पुरानो छाप अझै छ तपाईँसँग संयुक्त जनमोर्चा नेपालमा।
हजुर, अझै छाप छ, छाप छ।
अनि तपाईँले राजनीति कतिको गर्नुभयो जीवनमा?
म त गरिनँ राजनीति, मेरो बाउको गाई पाल्ने, घाँस काट्ने, माथि लेखो घाँस झार्ने, त्यही गरेँ म त।
राजनीति भन्ने चासो लिनु भएन तपाईँले?
राजनीति त पढ्नु पनि पर्दैन के र, बाले छोरी के पढाउने भन्नुहुन्थ्यो, अनि घाँस काट्यो, लेखो घाँस झार्ने हो हिउँदाभरि।
ए पढ्नु भएन तपाईँ, स्कुल जानु भएन?
म पढिनँ।
ए
एक दुई क्लास कति त फुपूले जानुपर्छ भनेर गरान लग्नु परान नाम लेख्ने भन्नुभयो, पढेको। अनि स्कुलै ढलियो त घिउ पोरा स्कुल।
तपाईँहरूको पालामा त स्कुल ढल्यो है
हाम्रो पालमा कति 5सम्म थियो अरे, ढलेर 3 मात्रै भयो।
होइन? कोर्चाबाङवासीहरूलाई कतिलाई पछिल्लो पुस्तालाई चाहिँ 2048 सालको उपाध्यक्ष भन्ने थाहा थिएन होला, आज तपाईँलाई हेर्दै हुनुहुन्छ, सायद चिन्नुभयो होला होइन?
हजुर हजुर
किन आफ्नो ठाउँ र गाउँको मान्छेलाई चिन्नु जरुरी पनि छ, उपाध्यक्ष हुनुहुन्छ भनेर चिन्नुभयो होला।
हजुर,
तपाईँसँगैका अध्यक्षज्यूले पनि यति बेला हेरिराख्नु भएको छ होला, के सन्देश दिन चाहनुहुन्छ तपाईँले अब?
के सन्देश दिने भने चाहिँ उहाँलाई अब यसो त्यसलाई म के गर्नुहुन्छ, कहाँ जानुहुन्छ भने म पनि सोधिरहेको छु। त्यो भेट भएपछि कोही कोही अब यस्तो मित्रसँग भेट हुने बेला, तर अहिले
रेड क्रस
रेड क्रसको के सभापति के हुनुहुन्छ रे भन्ने सुन्छु मैले, तर उहाँलाई म बधाई दिन चाहन्छु।
जिनीहरू आफ्नो घर परिवार माइततिरको भाइहरू टङ्क तेजकुमार मेरो भाइहरू, माइला छोरा गङ्गा, अनि तल घरपट्टि पेरम सरा क्या मेरो जेठाजु छोरी तिनीहरू। अनि को नाम पनि बिर्सियो, कोन कोन यही डम्मर गाउँ छन् खिमा जेठाजु छोरीहरू क्या, यिनीलाई हो सम्झना भएको। अरू त अब मेरो दौतीरका दिदीबहिनी यतै दाङतिर छन्, मेरो बहिनी टिकाहरू, रामप्रिया, अम्बिका, यिनी अरू त छैन।
अब हामी अन्तिमतिर आएका छौँ, कार्यक्रमको अन्तिममा छौँ। कोर्चाबाङ्गीवासीहरूलाई र तपाईँलाई चिन्नेहरूलाई के भन्न चाहनुहुन्छ?
मैले के भन्न चाहन्छु भने कोर्चबाङवासी दाजुभाइ दिदीबहिनीहरूलाई 48 सालको चुनावमा भोट हालेर जिताएकोमा जिताएर पठाएर कोर्चबाङवासीको सेवा गर्ने मौका दिनुभएकोमा म उहाँहरूलाई म हृदयबाट र मेरो व्यक्तिगत तर्फबाट म धन्यवाद दिन चाहन्छु।
है त छुट्छौँ, नमस्ते।
हुन्छ, नमस्ते, नमस्ते।
नमस्ते, हस्।